जेन्जि आन्दाेलनमा भएको दुर्घटनामा मृतकका परिवार भए बिचल्नी अवस्थामा कसैले गरेन वास्ता भन्छन् ओरिजिनल जेन्जि हामी मृतकका परिवार हौँ, तर अहिले जेन्जि नै नभएका व्यक्ति 40 वर्षभन्दा माथिकाले जेन्जीको अधिकार खोसे भन्दै दुःख बेसाउँछन् दर्शकबिन। साँच्चीकै त्यस्तै भएको हो त भन्ने कुरा अहिले यत्र त्यत्र सर्वत्र आइरहेको छ, किनकि जेन्जि आन्दाेलनमा परेर मृत्यु भएका मृतक परिवारको यो सुन्नुहोस् चित्कार दर्शकबिन, भिडियो जस्ताको तस्तै।
मृतक परिवारलाई भेट्न कोही यो जेन्जीको नेता हुँ भन्न कोही आएको छैन।
म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो
लागि यही नै हाम्रो केही छ, तपाईँ जसरी बोल्नु भएको छ नि, त्यही नै हाम्रो माग भनेको नै त्यही हो।
सर्वप्रथम चाहिँ बिन्ती चाहिँ के छ भने त्यो भित्रको लासलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर सारेन चारिनलाई चाहिँ ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ, किनकि हाम्रो
अर्को कुरा दिदी, तपाईँले मिडिया छैन।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फेफुला जोजलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ जेन्जि आन्दाेलनमा मृत्यु भएका मृत्यु हुने परिवारका बिचल्नीमा भए रोडमा रुवाबासी कसैले गरेन वास्ता भन्छन् ओरिजिनल जेन्जि हामी हौँ, हाम्रा परिवार मृत भए तर हामीलाई कसैले हेरेन, अहिलेसम्म सोध्न आएन। अघिल्लो दिन घटनामा परेर सबै सरकारले बन्दुक हानेर डङ डङ मारो, भोलिपल्टको आन्दोलनमा गएर अरू नै जेन्जीका अध्यक्ष बने, त्यस कारणले हामी एकदम पीडित छौँ, हामीलाई कसैले वास्ता व्यस्त गरेन भन्दै एकदमै दुःख पोखिसकेपछि एकजना मिडियाकर्मी किशोर श्रेष्ठले उहाँहरूको इन्टरभ्यू लिँदाखेरि हेरेको त्यो भिडियो अति नै दुःख अति नै पीडादायक छ दर्शकबिन। साँच्चीकै त्यस्तै भएको होला, किनकि अहिलेसम्म आन्दोलनमा परेर लगभग 50देखि 55 जनाको मृत्यु भइसकेको छ भने उहाँहरूको फ्यामिलीबाट कसैलाई पनि त्यहाँ सदस्य बनाएर लगिएन। जेन्जि आन्दोलनको सहमति गर्न र अहिलेको सरकार बनाउनलाई अरू नै 40 वर्ष 35 वर्ष माथिका युवाहरू गएको भन्ने कुरा खुलिसकेपछि जेन्जि परिवार मृतक भएका परिवारले एकदमै दुःख व्यक्त गरेका छन् दर्शकबिन। साँच्चीकै हो पनि, आफ्ना छोराछोरी र आफ्ना मसिना बच्चाका बुवा आमा मृत्यु हुँदाखेरि त्यो दुःखमा पक्कै पनि कसै न कसैले हेर्नु पर्थ्यो, तर अहिलेसम्म साँच्चीकै भन्नुपर्दा कसैले वास्ता गरेन। बेवास्तामा परेपछि रोडमा आएर चित्कार सुनाउँदै गर्दा एकाएक किशोर श्रेष्ठ त्यहाँनिर पुगिसकेपछि किशोर श्रेष्ठले चाहिँ इन्टरभ्यू लिनुभएको छ दर्शकबिन। अनि अब उहाँहरूको के सरकार अब नयाँ गठन भइसकेपछि उहाँहरूलाई केही राहत मिल्ला कि कसो हुने हो भन्ने कुरा पनि अन्यलमा परेको छ भन्ने अर्को कुरा चाहिँ दुःखको घडीमा फेरि अर्को एउटा खुसीको कुरा साथीहरू, पूर्व न्यायाधीश सुशीला कार्की चाहिँ अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री भइसक्नु भएको छ। नेपालमा एउटा सबैभन्दा पहिलो प्रथम प्रधानमन्त्री हुनुभएको महिला प्रधानमन्त्री देख्न पाइएको छ। मसिना बच्चा जेन्जीहरूको आन्दोलनले गर्दाखेरि यत्रो राज्य सत्तालाई तहस नहस बनाइसकेपछि जेन्जीहरूको माग पुरा नभए पनि एउटा माग चाहिँ के पुरा भयो भने नेपालमा पहिलोचोटि महिला प्रधानमन्त्री हुनुमा एकदमै खुसीको कुरा पनि छ साथीहरू। त्यस कारणले गर्दाखेरि सबैभन्दा मेन समस्या अब के हो भने जेन्जी परिवारलाई अब यी दुःखमा परेकालाई कसले हेर्छ भन्ने कुरा छ दर्शकबिन। वास्तविकता कुरा के हो भने
मृतक परिवारलाई भेट्न कोही यो जेन्जीको नेता हुँ भन्न कोही आएको छैन।
आन्दोलनको क्रममा पुरै मृत्यु भएका परिवार अहिले रोड रोडमा छन् भने मृतकको लास अहिले हस्पिटलमा लासमाथि लास खप्टिएर बसिएको छ भनेर चित्कार गरिरहेका छन् मृतकका परिवारले।
म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो सर्वप्रथम चाहिँ बिन्ती चाहिँ के छ भने त्यो भित्रको लासलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर सारेन चारिनलाई चाहिँ ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ, किनकि हाम्रो
दुःख लाग्दो कुरा यो छ दर्शकबिन। साँच्चीकै भन्नुपर्दा सारा अहिले देश रोइरहेको बेला जता हेरो बिजोग अवस्था छ भने अहिलेसम्म हरेक ठाउँ ठाउँमा आगलागी भइरहेको छ।
कुरा दिदी, तपाईँले मिडिया छैन। मृतक परिवारलाई भेट्न कोही यो जेन्जीको नेता हुँ भन्न कोही आएको छैन।
अब अन्तरिम सरकार बनिसकेपछि यो नियन्त्रण होला र देशमा अब अर्को नयाँ केही न केही नयाँ राम्रो होला कि भन्ने आशा छ भने कतिपय निराश पनि छन् दर्शकबिन।
म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो सर्वप्रथम चाहिँ बिन्ती चाहिँ के छ भने त्यो भित्रको लासलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर
साथै संसद विघटन भइसकेपछि पुराना नेताहरू जुर्मुराइरहेका छन् भने अब गरी खाने भाँडो हरायो है भनेर डराइरहेका छन् भने कतिपय नेताहरू अब आउने चुनावमा चुनाव उठ्दाखेरि हारेर पुरै पत्तासाफ हुने सम्भावना पनि एकदम बढिरहेको छ।
अर्को कुरा दिदी, तपाईँले मिडिया छैन, मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
दर्शकबिन, अब के होला, चुनाव कहिले तोकिएला भन्ने कुरा पनि छ। हेर्दै जाउँ कस्तो हुने रहेछ। हाम्रो देशमा एकदमै विकराल अवस्था थियो भने अहिले झन् साह्रो विकराल अवस्था भइसकेको छ भने अब नयाँ प्रधानमन्त्री पाइसकेका छौँ हामीले। अब संसद गठन गरेर भ्रष्टाचारीहरूलाई एकाएक कारबाही गर्ने र अनि जेन्जी आन्दोलनमा ड्याङ ड्याङ्गी गोली हान्नेलाई पनि छानबिन गरेर कडाभन्दा कडा कारबाही गर्ने भन्ने चाहिँ कुरा भइसकेको छ। जेन्जी आन्दोलनका नाइके सुदन गुरुङको भनाइ तपाईँहरूले सुन्नु नै भएको होला, किनकि कसैलाई पनि नछोड्ने, भ्रष्टाचारलाई छोड्दै नछोड्ने, मरेको छ भने पनि त्यो भ्रष्टाचारीको च्यान खोतलेर निकाल्ने भनेर कडाभन्दा कडा प्रतिवाद गरेका छन् भने अहिले त्यहाँनिर सम्झौता गर्नलाई सेना र राष्ट्रपतिसँग पनि उनै अगुवा देखिएका छन्।
मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
र नेपालमा फेरि एकदमै भरम फैलाइएको छ, सुदन गुरुङ चाहिँ इन्डियन नागरिक हुन् भनेर यो एकदम झुटोमाथि झुटो भरम फैलाइएको छ। दर्शकबिन, उनी खास त्यस्तो होइनन्, किनकि उनको वास्तविकता के छ भने उनी चाहिँ नेपाली नागरिक हुन् भने उनी नेपाल एउटा अभियानको एउटा अध्यक्ष पनि हुन्।
मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
हाम्रो नेपाल हामी नेपाली भनेर एउटा अभियान पनि चलाएर अगाडि बढेका व्यक्ति हुन् भने हेर्दाखेरि उस्तै र आँखा चिम्से देखेपछि मान्छेले नाटक गर्छन्। एउटै नामको मान्छे हजारौँ हुन्छ भने दार्जिलिङ कालेबुङमा सुदीप गुरुङ नाम गरेका एकजना व्यक्तिको त्यो घटना घटेको कुरा एकदमै सबैलाई थाहा भइसकेको छ।
तपाईँले मिडिया छैन, मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
तर यहाँ मान्छेले नभएको नभएको कुराहरू लगाएपछि बिजोग बनाएर मान्छेलाई अलपत्र पार्न खोज्छन् साथीहरू।
मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
हुन त अब बिचरा मान्छेले खुट्टा तान्ने हाम्रो नेपालको इतिहासै हो भन्दै काजी रोडका युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई म नैदेखि नमो अनि नमस्ते भन्दै आजको टपिक छ साथीहरू यति नै। अब पनि फेरि तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला कृपया प्लिज।
यही नै हाम्रो केही छ, तपाईँ जसरी बोल्नु भएको छ नि, यही नै हाम्रो माग भनेको नै त्यही हो।
सर्वप्रथम चाहिँ बिन्ती चाहिँ के छ भने त्यो भित्रको लासलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर सारेन ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ किनकि हाम्रो
अर्को कुरा दिदी, तपाईँले मिडिया छैन, मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो
यही नै हाम्रो केही छ, तपाईँ जसरी बोल्नु भएको छ नि, यही नै हाम्रो माग भनेको नै त्यही हो।
सर्वप्रथम चाहिँ बिन्ती चाहिँ के छ भने त्यो भित्रको लासलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर सारेन ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ किनकि हाम्रो
अर्को कुरा दिदी, तपाईँले मिडिया छैन, मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता आउने भन्न कोही आएको छैन।
म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो।